खास मेरो प्लानिङ चाहिँ नाटकमा काम गर्ने भन्ने चाहिँ थिएन सुरुमा चाहिँ। मुभीमै काम गर्ने, हिरोइन बन्ने भनेर छिरेको हो छिर्न चाहिँ। अनि त्यस पछाडि चाहिँ 62 सालमा अञ्चल स्तरीय नाटक कम्पिटिसनहरू भइरहेको थियो, त्यतिखेर नाचघरले गर्थ्यो। अनि त्यसमा चाहिँ अनि अफर गरेँ, अनि मैले त्यो लिड रोलै थियो, त्यो लिड रोल गर्दाखेरि चाहिँ मै विनर भएँ क्या त्यतिखेर। अनि मात्रै मैले पछाडि चाहिँ एक्टिङ सिकेको। म चाहिँ पहिलो प्रायोरिटी चाहिँ अहिलेसम्म अझै 5 वर्षसम्म चाहिँ एक्टिङलाई नै दिन्छु, किनभने म डिरेक्सन गर्छु भनेर चाहिँ नै आएको होइन, एक्टिङ गर्छु भन्ने हो। अनि पछि चाहिँ यहाँनिर साथीहरूले एकदमै रिक्वेस्ट गरेर त्यो हुँदाखेरि चाहिँ गर्नैपर्छ भनेर मात्रै गरेको। तर मलाई पनि अझै पनि मलाई इन्ट्रेस्ट चाहिँ अझै 5-6 वर्ष चाहिँ एकदमै डेडिकेट भएर एक्टिङमै लागौँ भन्ने हो। मलाई अलिकति इस्टाब्लिस गराएको चाहिँ चरणदास चोर हो। त्यहाँ चाहिँ मैले एउटा नर्मल क्यारेक्टर भन्दा नि महारानी, त्यही पनि एकदमै घमण्डी, एकदमै बोल्ड टाइपको क्यारेक्टर गराएको थिएँ। अनि अर्को डिग्री माइला, यो चाहिँ हाम्रो मण्डलाकै उत्कृष्ट मध्येमा पर्छ। हामीले यो पनि 3 वर्ष देखायौँ। त्यहाँ चाहिँ मैले एउटा गर्लफ्रेन्डको क्यारेक्टर गराएको थिएँ। अर्को चाहिँ मिज्यू, त्यहाँ चाहिँ मलाई आफूलाई म लिम्बुनी हो होइन, अनि त्यसमा नि लिम्बुनी बुढी मान्छे त्यो हुन्छ नि बिहा नगरेर बसेको, त्यो बुढाबुढी हुँदाखेरि चाहिँ उनीहरूको त्यो लभ स्टोरी सम्झेको हुन्छ। अनि हो त्यो एकदमै मलाई चाहिँ मनपर्ने याद हुने क्यारेक्टरहरू छ अरू पनि, तर त्यतिहरू चाहिँ अलिकति सम्झिन जान्छु अहिले चाहिँ। विभिन्न उमेर समूहकोहरू छ, प्राय अघिल्लो पुस्ताहरू चाहिँ कमै नै छ। त्यसमा पनि अब अलिकति यही फिल्ड साहित्यतिर आर्टतिर भएकोहरू मात्रै छन् अघिल्लो पुस्ताहरू चाहिँ अगाडिको चाहिँ। तर यसमा विशेष झुकाव चाहिँ फेरि यङ जेनेरेसनकै छ। हाम्रो मेन अडियन्स भनेको त पहिला ट्युकै स्टुडेन्टहरू थिए धेरै त, अनि अहिले चाहिँ हाम्रो यही यङ जेनेरेसनकोहरू अलिकति स्टुडेन्टहरू ज्यादा छन्। माहौल पहिलाको हेरी त एकदमै राम्रो भइरहेछ। अहिले तपाईँले देख्नु भएको छ र 4-5 वटा थिएटर हलहरू छ अहिले। अनि यदि त्यहाँनिर थिएटर राम्रो हो भने चाहिँ, प्ले राम्रो छ भने चाहिँ जुनै ठाउँमा पनि भरि भराउनै सुनिन्छ। मण्डला चाहिँ एउटा ओपन प्लेटफर्म नै हो। हामीले यहाँ चाहिँ यदि म केही काम गर्छु भनेर आउँछन् भने नयाँ डिरेक्सन म आफू गर्छु, मलाई स्पेस चाहियो भन्छ भने हामीले हाम्रो मात्रै देखाइरहेको छैनौँ। एक्टिङ क्लासहरू पनि भइरहेको छ हाम्रोमा, महिनामा 3 महिनाको हुन्छ क्लास। तर अहिले चाहिँ हामीले रिसेन्टली चाहिँ 3 महिनामा खासै केही पनि सिकिएन, हाम्रो रिजल्ट त्यति राम्रो देखिएन। गर्नको लागि नाटक गर्ने तर त्यति धेरै चाहिँ बुझिँदैन 3 महिनामा भनेर चाहिँ अनि हामीले अहिले चाहिँ 6 मन्थको क्लास गरिरहेका छौँ।
तपाईँले भन्नुभएको ठाउँ त आएको छैन त।
आए पनि नआए पनि कहाँ उत्रिने मलाई मात्रै थाहा छ। ओए, तँलाई अङ्ग्रेजीमा भन्नुपर्ने हो।
यदि रङ्गमञ्चमा कोही नयाँ आउन चाहनुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भने एकदमै धेरै प्यासन चाहिन्छ। यति धेरै ठुलो आश बोकेर चाहिँ नआऊ, तर म जे पऱ्यो भने पनि जे पनि गर्न सक्छु भनेर चाहिँ सोचेर आउँ। नेपाली रङ्गमञ्चमा अहिले मैले देखिरहेको पछिल्लो चुनौती चाहिँ के छ भने नेपाली रङ्गमञ्चको आर्टिस्टहरू चाहिँ एकदमै खतरा हुन्छन् फिल्मकोहरू भन्दा भन्नेहरू छन्। तर फेरि कतिवटा चाहिँ त्यही बहानामा चाहिँ ल थिएटर चाहिँ एउटा त्यो देखाउने कुराहरू मात्रै होइन हुन्छ नि, अलिकति क्लास लियो अनि त्यो चाहिँ देखाउने मात्रै, अनि म चाहिँ थिएटरबाट आएको भनेर त्यसरी त्यो अलिकति उयो पनि गरिरहेको छ, मिसयुज पनि गरिरहेको छ थिएटरको। अनि नाटक राम्रो हुन्छ फिल्मभन्दा भनेर आउने जमातहरू एकदमै धेरै छ। यदि हामीले चाहिँ उनीहरूलाई चाहिँ गुणस्तरीय काम चाहिँ दिन सकेनौँ भने जसरी त्यो नेपाली फिल्म एउटा समयमा गुमनाम भएर गएको थियो नि, सबैले नपत्याउने भएको थियो, सायद यो फिल्ड पनि पछि त्यस्तै हुन्छ होला। यहाँ त जे हुँदा नि अहिले हाम्रै थिएटरमा महिलाको कमी छ, केही पऱ्यो भने एकदमै लेडिज कम हुन्छ अनि उनीहरूले चान्स पाउने नि एकदमै धेरै छ। यदि राम्रो काम गर्यो भने चान्स पाउने नि एकदमै सम्भावना छ। तर त्यही हो, यहाँ आउनुभन्दा अगाडि चाहिँ घरमै चाहिँ उनीहरूले त्यो विद्रोह गर्न सक्दैन, यहाँसम्म आउने इन्भाइरोमेन्ट बनाउन सक्दैन आफैले नै। अनि यो चाहिँ स्पेसल म लेडिजहरूकै लागि म्यासेज दिन चाहन्छु, यदि केही गर्न खोज्नुहुन्छ भने चाहिँ एकदमै आफूलाई चाहिँ चिन्नुहोस्, म गर्न सक्छु सक्दिनँ, कन्फिडेन्स लिएर आउनुहोस्, नसकिने भन्ने केही छैन। अझ थिएटरमा त एकदमै राम्रो इन्भाइरोमेन्ट छ।
मैले अर्को जुनी फेर्न पाउँछु कि पाउँदिनँ थाहा छैन, तर मलाई यति भनिदिनुहोस् कि मैले मेरो जोबनको रङलाई कहिलेसम्म चौरी पार्नुपर्छ?